अब मेरो चुनावी खर्च भनेको जनता नै हो हैन। मैले आफूले भन्दा पनि जनताले नै सबै कुरा चाहिँ व्यवस्था गर्नुभएको छ। जनताको सहयोगबाटै मैले चुनाव लडिरहेको छु। विशेष गरेर यो मूल बाटो ग्वार्कुबाट इमाडोल, सिद्धिपुर, लुमु लामाटार हुँदै हामी यो बाटोलाई ठुलो बनाउने खालको कुराहरू हिजोदेखि नै अभियान हो र हामी यसलाई चाहिँ नि राजमार्गको रूपमा विकास गर्ने खालको काममा हामी अगाडि यो खालको नारा लिएर हामी गइरहेका छौँ। अहिले हामीले यो खानेपानीको समस्यालाई दीर्घकालीन र अल्पकालीन कार्यक्रम बनाएर समस्यालाई हल गर्ने ढङ्गले गइरहेका छौँ। अब अरू विरोधी पार्टीहरूले यो अब उनीहरूलाई राजनीतिक एजेन्डा नभइसकेपछि अब यस्तो कुरा भने होला नि, तर के भनेदेखि सभापति हुँदा मैले के गरेँ, कसो गरेँ भन्ने खालको कुराहरू जनताले सबै बुझेका छन्। यो विचारको लडाइँ हो। हामीले बहुसङ्ख्यक जनताको चाहिँ नि विचारलाई बोकेका छौँ, उनीहरूको हितको कार्यक्रममा हामीले प्रतिबद्धता जाहेर गरिरहेका छौँ। त्यस कारण यो विचारको लडाइँमा जनताले अब जसले बहुसङ्ख्यक जनताको चाहिँ आवाजलाई बोकेर प्रतिबद्धता जाहेर गर्छ त्यसलाई दिन्छन् भन्ने मलाई लाग्छ। त्यस कारणले व्यक्तिगत रूपमा उहाँहरूको बारेमा भन्नु मलाई केही छैन।
PNP Media for unlimited entertainment and news.
PNP media हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। PNP खबर.कमको चुनाव विशेष कार्यक्रम अन्तर्गत यतिखेर हामी ललितपुर क्षेत्र नम्बर 2 का प्रदेश सभा क का उम्मेदवार माधब पौडेलसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। माधवजी, PNP खबर.कमको चुनाव विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले चुनाव प्रचार प्रसार कसरी चलिरहेको छ, कतिको व्यस्त हुनुहुन्छ?
चुनाव व्यापक ढङ्गले चलेको छ, त्यस कारणले व्यस्तै छु।
हजुर, जनतामा के कस्तो एजेन्डा लिएर जानुभएको छ, विकासका कार्यहरूलाई कसरी अगाडि बढाउने सोच राख्नुभएको छ?
खास गरेर यो क्षेत्रको समस्या भनेको बाटोको बारेमा हामीले यो नगरपालिका घोषणा भइसकेपछि पनि नगरका जम्मै सुविधाहरू पुग्न नसकेको, बाटो पनि त्यस्तै खालको स्तरको नभइसकेको हुनाले सम्पूर्ण सडकहरूको स्तर उन्नति गर्ने कुरा र विशेष गरेर यो मूल बाटो ग्वार्कुबाट इमाडोल, सिद्धिपुर, लुमु लामाटार हुँदै हामी यो बाटोलाई ठुलो बनाउने खालको कुराहरू हिजोदेखि नै अभियान हो र हामी यसलाई चाहिँ नि राजमार्गको रूपमा विकास गर्ने खालको काममा हामी अगाडि यो खालको नारा लिएर हामी गइरहेका छौँ। र त्यसै गरी हामीले यो क्षेत्रमा अहिले बस्तीको विकास सँगसँगै खानेपानी, हिजो पनि खानेपानीका धेरै प्रयत्नहरू भए। स्थानीय स्रोतलाई परिचालन गरेर अब चापाखर खानेपानी, लुबु खानेपानी, दवान खानेपानी, सिद्धिपुर खानेपानी, यस्ता खालका खानेपानी हामीले यो कम्युनिस्टहरूकै पहलमा यी कुराहरू गरिरहेका थियौँ। र अब अहिले हामीले यो खानेपानीको समस्यालाई दीर्घकालीन र अल्पकालीन कार्यक्रम बनाएर समस्यालाई हल गर्ने ढङ्गले गइरहेका छौँ।
तपाईँ त विगतमा 10 वर्षसम्म जिल्ला सभापति पनि हुनुभयो, तर यस क्षेत्रका मतदाताहरू चाहिँ तपाईँले विकास गर्नु भएन भन्ने गुनासो रहेको छ, के भन्न चाहनुहुन्छ?
मतदाताले भनेको छैनन्। अब अरू विरोधी पार्टीहरूले यो अब उनीहरूलाई राजनीतिक एजेन्डा नभइसकेपछि अब यस्तो कुरा भने होला नि, तर के भनेदेखि सभापति हुँदा मैले के गरेँ, कसो गरेँ भन्ने खालको कुराहरू जनताले सबै बुझेका छन्। र मैले यस क्षेत्रमा यो बाटो, जुन बाटो अहिले ठुलो भइरहेछ, त्यो मेरो पालामै सुरुवात भएर होइन, त्यसको जग हालेर मैले अगाडि बढाएको हुँ। मैले अघि नै भने खानेपानीको बारेमा हामीले धेरै कुराहरू अगाडि बढायौँ र यस क्षेत्रमा रोजगारी सिर्जना गर्नको लागि हामीले प्राविधिक विश्वविद्यालय स्थापना गर्ने खालको कुराहरू मेरो कालमा चाहिँ नि मनमोहन अधिकारी प्रधानमन्त्री भएर हामीले त्यो कुराहरूलाई अगाडि बढाएका थियौँ। देशको राजनीतिक अस्थिरता, मेरो एउटा पार्टीको सरकार नहुँदा, राष्ट्रिय केन्द्रमा चाहिँ पहुँच नहुँदाको अवस्थामा चाहिँ नि मनमोहन अधिकारी 2-4 महिना मात्रै प्रधानमन्त्री बढी भइदियो भनेदेखि त्यो प्राविधिक शिक्षालय हुने र त्यहाँ रोजगारीमूलक शिक्षा हुने र युवाहरूलाई चाहिँ नि युवाहरूको चाहिँ नि रोजगारीको समस्या हल हुने खालको स्थिति हुन्थ्यो। त्यस्ता कुरामा पनि मैले ध्यान दिएको छु। यसको साथसाथै स्वास्थ्यको विकासको क्षेत्रमा, शिक्षाको विकास क्षेत्रमा मैले अब धेरै कामहरू
तपाईँ त 10 वर्षसम्म जनप्रतिनिधि भएर काम गर्नुभयो नि, तर विकास यथेष्ट मात्रामा हुन सकेको छैन यो क्षेत्रमा।
तपाईँलाई के भनौँ भनेदेखि अब हिजोको जिल्ला विकास सभापति भनेको प्रधानमन्त्री होइन, मन्त्री पनि होइन, संसद पनि होइन। त्यस कारणले उसका पनि सीमा थिए, उसका स्रोत साधनको पनि सीमा थिए। त्यस कारणले मैले आफ्नो त्यतिखेरको सीमा मैले तपाईँलाई भनौँ 1,16,000 आन्तरिक स्रोतबाट चाहिँ मैले सुरु गरेर मैले 12 करोड पुर्याएर अगाडि बढेको हुँ। र अहिले एउटा गाउँमा चाहिँ नि 2-3 करोड आउँछ। र अब मूल्याङ्कन यसरी गर्नु पऱ्यो कि त्यतिखेरको स्रोत साधन र त्यसको त्यतिखेरको अधिकार र मेरो पदलाई हेरेर गर्नु पऱ्यो होइन मूल्याङ्कन।
त्यस कारणले यो एउटा 20-22 वर्षको एउटा पछि जुन खालको चाहिँ एउटा गाउँमा चाहिँ नि अब 3 करोड जाने, कति करोड जाने खालको अवस्थामा आइसकेको कुरालाई यसरी व्याख्या गरिनु हुँदैन, यो गलत ढङ्गले व्याख्या भइरहेछ। र त्यतिखेर धेरै कामहरू होइन, यो गाउँ गाउँको अहिले तपाईँले बाटो होइन, सासाना अब बाटो हेर्नुहुन्छ भनेदेखि ती सबै बाटो चाहिँ नि त्यतिखेर तत्कालीन अवस्थामा 10 वर्षमा हामीले यो 5 गाउँमा हामी कम्युनिस्टहरूले यो गाविसहरूमा हामीले जितेका थियौँ र त्यो बेलामा चाहिँ नि जुन खालका विकासका संरचना हामीले खडा गऱ्यौँ, त्यो जसरी अगाडि बढायौँ हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्वमा, त्यो कुरा चाहिँ नि अहिलेसम्म यो 20 वर्षपछि पनि धेरै अरबौँ रुपियाँ त्यहाँ 20औँ सयौँ गुणा चाहिँ बढी हुँदाखेरि खर्च हुँदाखेरि पनि त्यो परिणाममा कामहरू भएको छैन।
त्यो विकासको काम जति गर्नुभएको छ त्यसको मूल्याङ्कन गरेर जनताले मत त दिइहाल्नुहुन्छ। अहिले विशेष गरेर यो चुनावी खर्च बढिरहेको बेलामा तपाईँको चाहिँ चुनावी खर्च कस्तो रहेको छ?
अब मेरो चुनावी खर्च भनेको जनता नै हो होइन, मैले आफूले भन्दा पनि जनताले नै सबै कुरा चाहिँ व्यवस्था गर्नुभएको छ, जनताको सहयोगबाटै मैले चुनाव उठिरहेको छु।
यो क्षेत्रमा जित्ने मुख्य आधार चाहिँ के देख्नुहुन्छ?
मुख्य आधार त म पहिलो कुरो त अब यो वाम गठबन्धन जो हिजोदेखि जनताले कम्युनिस्टहरूको शासन हुनुपर्छ, कम्युनिस्टको शासन नआइकन जनताको मुक्ति हुँदैन, जनताको देशको समृद्धि हुँदैन भन्ने कुरा जनताको भावना थियो। अब त्यो अहिले कम्युनिस्ट वाम एकता भइसकेपछि एउटा आधार यो भयो। दोस्रो आधार भनेको चाहिँ नि हामीले हिजो विगतमा जुन जति कामहरू गऱ्यौँ, जनताको पक्षमा काम गऱ्यौँ, त्यो पनि एउटा आधार भयो होइन। मेरो एउटा राजनीतिक एउटा पृष्ठभूमि मैले आफ्नो जीवनकालभरि नै जुन ढङ्गले चाहिँ नि देश जनताको लागि चाहिँ नि निरन्तर ढङ्गले पूर्णकालीन भएर काम गरेँ, त्यो पनि मेरो एउटा आधार हो। र यस क्षेत्रको जनताहरू जो चाहिँ के भनेदेखि जहिले पनि आन्दोलनमा यो एउटा अधिकार प्राप्तिको लडाइँमा यो देशमा गणतन्त्र स्थापना गर्ने खालकोमा उहाँहरू लाग्नुभयो, त्यो एउटा ठुला त्यो जनताको मत धेरै भएको हुनाले उहाँहरूको त्यो खालको चाहिँ नि स्थितिमा चाहिँ नि मैले जित्छु भन्ने खालको मलाई विश्वास लाग्छ।
यो विशेष गरी गठबन्धनको संस्कृतिलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
गठबन्धनको एउटा गठबन्धन चाहिँ नि एउटा देशको आवश्यकता हो, यो राष्ट्रिय आवश्यकता हो र यो नेपाली जनताले पटक पटक चाहिँ नि एउटा आफ्नो एउटा ऐमत दिँदाखेरि पनि उनीहरूको समस्या हल भएन। आज लोकतन्त्र आइसक्यो, आएको 12 वर्ष भइसक्यो, तैपनि जनताको समस्या जिउको त्यो अवस्थामा छ। जहिले पनि कम्युनिस्टहरूलाई जुधाएर अरूले शासन गर्ने खालको स्थिति रह्यो। त्यस कारणले यो देशमा राष्ट्रियतालाई बचाउनको लागि, अब यो देशलाई समृद्धि गर्नको लागि चाहिँ नि अब कम्युनिस्टहरू एकजुट भइरहेछन्। अब यसले गर्दाखेरि झन् कम्युनिस्टहरूले पुँजीपतिहरूसँगको प्रतिस्पर्धाबाटै उनीहरू लडेर अगाडि बढेर जनताको भावना जितेर अगाडि बढेको स्थिति हो। तपाईँलाई थाहा छ, भर्खरै भएको स्थानीय निर्वाचनमा अब हामीले होइन, हामी कम्युनिस्टहरूले धेरै एउटा परिषद एउटा बढी मत ल्याएर हामीले जितेका छौँ। धेरै नगरपालिका गाउँपालिकाहरू हामीले कब्जा गरेर, जिल्ला परिषदहरू हामीले कब्जा गरेका छौँ। यसबाट पनि के बुझिन्छ भनेदेखि यो एउटा राष्ट्रिय आवश्यकता होइन, एकातिर के भनेदेखि समाजवादी बाटोतिर जानुपर्छ भन्ने खालको जुन संविधानको भावना रह्यो, त्यो भावना आइसकेपछि देशी विदेशी सम्पूर्ण खालका चाहिँ नि प्रतिक्रियावादी शक्तिहरू चाहिँ एकजुट भएको अवस्थामा चाहिँ नि यो कम्युनिस्टहरू तत्काल मिल्नुपर्ने, अझ अगाडि मिल्नुपर्ने थियो र यो अहिले चाहिँ नि ढिला भइसकेको अवस्था थियो। त्यस कारणले यो जित्ने कुराले जनतामा एक खालको उत्साह, जोस, जागर आएको छ र अब सबै मिलेर चाहिँ देश विकास गर्ने खालको लहर आउँछ भन्ने मलाई लाग्छ।
यो क्षेत्रलाई खास गरी ललितपुरलाई कम्युनिस्टहरूको बाहुल्यता रहेको क्षेत्र पनि भनेर बुझ्ने गरिन्छ। कस्तो छ समग्र जिल्लाको अवस्था?
होइन, यो वास्तवमा के भनेदेखि यो हाम्रो अग्रजहरू, कम्युनिस्ट पार्टीको संस्थापक नेताहरू, अब नरबहादुर कर्मचारी, निरञ्जन वैद्य, मोतीदेवी लगायत होइन, तपाईँले भन्नुहोस् पुष्पलाल कै पनि एउटा अब पहिलो एउटा आफ्नो एउटा राजनीतिक एउटा सुरुवातको थलो होइन, तुलसीलाल अमात्य हुनुहुन्छ। त्यो अग्रजहरूले धेरै एउटा जनतामा चाहिँ नि होइन कम्युनिस्ट भावना फैलाउनु भएको छ। त्यसरी त्यही निरन्तरता ढङ्गले चाहिँ उहाँहरूले त्यो भावना साथ चाहिँ नि विगतको आन्दोलनमा, परिवर्तनका आन्दोलनमा चाहिँ नि यो क्षेत्रमा ठुलो भूमिका रह्यो होइन। पछिल्लो अवस्थामा चाहिँ नि जनयुद्धको एउटा सङ्घर्षले पनि एउटा यसले यो ठाउँमा चाहिँ नि एक खालको ठाउँ लिएको हो। यसले पनि केही एउटा कम्युनिस्ट पार्टीलाई प्रगति गर्नको लागि चाहिँ नि योगदान गरेको छ। त्यसै गरी शान्तिपूर्ण जनआन्दोलन एमालेको नेतृत्वमा भयो, त्यसले पनि एउटा उसलाई कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन सहयोग पुर्याएको छ। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि यो यसमा चाहिँ जनताले हामीले हिजो स्थानीय तहमा पनि हामीले विगतमा चाहिँ दुई पटक भएको स्थानीय तह पनि अत्याधिक एउटा सङ्ख्यामा चाहिँ हामी कम्युनिस्टले जितेको र त्यो अवस्थामा चाहिँ हामीले जनताको घर दैलोमा गएर मसिना कामहरू गऱ्यौँ होइन। अब हामीले त्यसले गर्दाखेरि पनि आफ्नो गाउँ आफै बनाउको एउटा कार्यक्रम ल्याएर होइन, वृद्ध भत्ताको कार्यक्रम ल्याएर जनताको एउटा भावना जित्ने खालको जुन काम गऱ्यौँ, यसले गर्दाखेरि पनि कम्युनिस्ट पार्टीप्रतिको असाध्यै श्रद्धा र विश्वास यो क्षेत्रको जनतामा छ।
प्रतिस्पर्धीलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो विचारको लडाइँ हो। हामीले बहुसङ्ख्यक जनताको चाहिँ नि विचारलाई बोकेका छौँ, उनीहरूको हितको कार्यक्रममा हामीले प्रतिबद्धता जाहेर गरिरहेका छौँ। त्यस कारण यो विचारको लडाइँमा जनताले अब जसले बहुसङ्ख्यक जनताको चाहिँ आवाजलाई बोकेर प्रतिभा जाहेर गर्छ त्यसलाई दिन्छन् भन्ने मलाई लाग्छ। त्यस कारणले व्यक्तिगत रूपमा उहाँहरूको बारेमा भन्नु मलाई केही छैन।
नगरपालिकाबाट प्रतिनिधित्व गर्नुभयो, अहिले गाउँपालिका जस्तै छ, तपाईँको विशेष योजना चाहिँ के के छ?
तपाईँले ठिकै भन्नुभयो, यो चाहिँ नि भर्खरै गाउँपालिका नगर घोषणा भएको छ, तर के भनेदेखि यो चाहिँ नगरको रूपमा विकास भइसकेको अवस्था छैन। त्यस कारणले यो नगरको रूपमा विकास भएको छैन। त्यस कारणले यहाँ चाहिँ नि ढलको व्यवस्थापन गर्नुपर्ने, फोहोर मैलाको चाहिँ नि ड्याम्पिङ साइडको व्यवस्था गर्नुपर्ने र सडकको चाहिँ नि स्तर उन्नति गर्नुपर्ने, कालोपत्र गर्नुपर्ने र मूल एउटा सडकलाई राजमार्गको रूपमा विकास गर्नुपर्ने खालको छ। खानेपानीको पनि दीर्घकालीन समस्यामा चाहिँ हामीले रोसी र सुनकोसीको पानी ल्याएर यहाँको एउटा बस्ती विकास सँगसँगै खानेपानीको समस्यालाई हल गर्नुपर्ने खालको कुराहरू छ। अब त्यो सँगसँगै के भने हामीले प्राविधिक शिक्षालय जो हिजो पनि हामीले स्थापना गर्न खोज्यौँ, प्राविधिक शिक्षालय हामीले बनाउनु पर्ने कुरा छ। अब खेल मैदान यो एउटा खेलमा पनि राष्ट्रिय गौरव कमाएका धेरै एउटा खेलाडीहरू भएको हुनाले हामीले यहाँ चाहिँ कबड हल, ठुलो कबड बनाउनु पर्ने कुरा छ। र यो एउटा 3 नम्बर प्रदेशको एउटा राजधानी पनि भएको कारणले गर्दा राजधानी पनि बनाउनु पर्ने खालको आवश्यक, किनभनेदेखि यो बिचमा छ। त्यस कारणले यो राजधानी 3 नम्बर प्रदेश चाहिँ नि ललितपुरको एउटा यो क्षेत्रभन्दा बाहेकको अर्को विकल्प छैन। त्यस कारणले यो क्षेत्रमा चाहिँ राजधानी पनि बनाउनु पर्ने खालको कुराहरू छ भन्ने मलाई लाग्छ।
अन्त्यमा आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
आम मतदातालाई मैले एउटा जो प्रतिबद्धता यहाँ समस्या राखेको छु, यो क्षेत्रको चाहिँ नि आर्थिक सामाजिक विकासका कुराहरू, जनताको चाहिँ नि खानेपानी, सडकदेखि लिएर पर्यटनको विकासका कुरा जुन अगाडि ल्याएको छु र ती कुरालाई न मैले अक्षरशः एउटा पालना गर्ने र अब अरू तपाईँ जनतालाई पर्ने सबै समस्यालाई चाहिँ म एउटा जनताभन्दा अगाडि अगाडि बढेर चाहिँ म काम गर्छु। र यो पटक तपाईँहरूले यो सूर्य चिन्हमा मतदान दिएर अथवा समानुपातिकमा चाहिँ नि सूर्य अथवा हैँसा हथौडामा मतदान दिएर चाहिँ नि वामपन्थीको प्रदेशमा सरकार बनाउने र केन्द्र सरकार बनाउनेमा तपाईँहरूले सहयोग गरिदिनुहोस् र यो तपाईँहरूको भाग्य भविष्य निर्माण गर्ने खालको दिन हो। यो दिनमा चाहिँ यो मौका तपाईँ नचुकाउनुहोस् भन्न चाहन्छु।
समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्दहरू, ललितपुर क्षेत्र नम्बर 2 क प्रदेश सभाका उम्मेदवार माधब पौडेलसँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको पनि केही जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै हामी आगामी दिनमा पनि विभिन्न उम्मेदवारहरूसँगको कुराकानी लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म PNP media भने हेर्दै गर्नुहोला।